भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको हत्या गर्ने योजना बनाएका मुख्य योजनाकार मोहम्मद रफिकलाई भारतीय प्रहरीले पक्राउ गरेको छ। भारतीय प्रहरी मोदीको हत्याको षड्यन्त्र रचेको आरोपमा तामिलनाडु प्रहरीले मंगलबार उनलाई पक्राउ गरेको हो। सन् 1998मा कोइम्बटुरमा गराइएको बम विस्फोटमा दोषी ठहरिएको उनी मोहम्मद रफिकलाई प्रहरीले बम प्रकरणको लामो अनुसन्धानपछि पक्राउ गर्न सफल बनेको हो। उनलाई गिरफ्तारपछि 15 दिनको न्यायिक हिरासतमा राखिएको छ। उनले सन् 1998मा भएको बम विस्फोटको मुद्दा भने पाएको सजाय पूरा गरिसकेका छन्। भारतीय समाचार संस्था एनएनआईका अनुसार आरोपित मोहम्मद रफिकको टेलिफोन रेकर्डिङ प्रहरीले फेला पारेपछि अनुसन्धान गर्दै जाँदा रफिक नै प्रधानमन्त्री मोदीको हत्याको मुख्य योजनाकार देखिएकाले उनलाई प्रहरीले नियन्त्रणमा लिएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। प्रहरीले प्राप्त गरेको रफिकको टेलिफोन रेकर्डिङको आधारमा अनुसन्धान गर्दै जाँदा रफिकले प्रकाश नामक गरेका व्यापारीसँग भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको हत्याको योजना बनाएको कुरा भएको प्रहरीले बताएको छ। रफिकको प्रकाशसँग गरेको कुराकानी सामाजिक सञ्जालमा पनि बाहिरिएको छ। रफिकले आफ्नो योजना सुनाउँदै प्रकाशसँग भनेका छन्, मैले प्रधानमन्त्री नरेन्द्र मोदीको हत्या गर्ने निर्णय लिएको छु। मैले नै कोयम्बटुर भ्रमणमा रहेका बेला बीजेपी नेता लालकृष्ण आडवाणीलाई लक्षित गरेर बम विस्फोट गराएको थिएँ। तामिलनाडुको कोयम्बटुरमा भएको बम विस्फोटमा 58 जनाको ज्यान गएको थियो।